कान्तिपुर डायरीका साथमा म दिवा। रौतहटमा सुत्केरी बोकेको जीप बाढीले बगाउँदा 6 जना बेपत्ता भएका छन्। पुरवा 3 को लौकाहाबाट सुत्केरी लिएर राजपुर इलाका स्वास्थ्य चौकी जाँदै गरेको जीप नहरमा बगेको हाम्रा सहकर्मी पवन यादवले जानकारी दिएका छन्। बाढी र पानी पर्ने क्रम जारी रहेकाले बेपत्ताको खोजी समेत गर्न नसकिएको प्रहरीले जनाएको छ। रौतहटको 90% भूभाग जलमग्न भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला कारागार सहित सदरमुकाम गौरका अधिकांश घर डुबानमा परेका छन्। गौर भन्सार नाका जलमग्न हुँदा त्यहाँ रहेका सशस्त्र प्रहरीका 5 सदस्य फँसेका छन्। रौतहटमा संचार सम्पर्क र विद्युत सेवा समेत अवरुद्ध भएको छ। लगातारको वर्षाले तराईका अधिकांश जिल्लाको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षा नरोकिएपछि तराई मधेसका अधिकांश जिल्ला डुबानमा परेका छन्। हजारौं सर्वसाधारण घरबारविहीन भएका छन्। लगातारको वर्षाले सड़क अवरुद्ध हुँदा उद्धारमा समेत कठिनाई भएको छ। बिजुली र संचार सम्पर्क समेत विच्छेद भएको छ। बाढी पहिरोबाट 3 दिन यता 3 दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ। 1 दर्जनभन्दा बढी बेपत्ता छन्। गए राति थप 5 जनाको मृत्यु भएको खबर प्राप्त भएको केन्द्रीय प्रहरी निरीक्षण कक्षले जनाएको छ। डुबानमा परेका जिल्लामा उद्धार कार्य निकै सुस्त गतिमा भइरहेको छ। वर्षा जारी रहेकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। झापामा पनि धेरै भूभाग डुबानमा परेको छ। डुबानबाट पूर्वी तराई बढी प्रभावित बनेको छ। 2 दिनदेखि अविरल वर्षाका कारण बर्दियाको अधिकांश स्थान डुबानमा परेका छन्। बबई नदीमा आएको बाढीका कारण तटीय क्षेत्रमा बसोबास गर्ने 5000 घर परिवार विस्थापित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वर्षाका कारण पहिरो खसेपछि मुलुकभरका लगभग सबै राजमार्ग अवरुद्ध छन्। बीपी राजमार्गको खुरकोट खण्ड बाहेक देशभरका अधिकांश राजमार्ग बन्द रहेको ट्राफिक प्रहरीले जानकारी दिएको छ। धादिङ हुँदै मुगलिन जाने पृथ्वी राजमार्ग पहिरोका कारण ठप्प छ। नवलपरासीको दाउनेमा सडक भाँच्दा पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ। बर्दघाटतर्फ दाउनेको एस मोडदेखि केही पूर्वतर्फ पक्की सडक 25 मिटर तल खसेको छ। मुगलिन नारायणगढ खण्डका विभिन्न स्थानमा पहिरो खसेको छ। पाल्पाको सिद्ध बाबामा पहिरो खसेपछि सिद्धार्थ राजमार्ग पनि ठप्प बनेको छ। काठमाडौँबाट हेटौँडा जाने फर्पिङ सहितका नाका पनि पहिरोका कारण ठप्प छन्। पूर्व पश्चिम राजमार्गको पूर्वी तराईको भेगमा बाढीका कारण सवारी साधन चल्न सक्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। चितवनको राप्ती नदीमा आएको बाढीले डुबानमा परेपछि सौराहा घुम्न पुगेका झण्डै 700 पर्यटक फँसेका छन्। सौराहामा त्यहाँ पर्यटक घुमाउन राखिएका केही सवारी साधन समेत राप्ती नदीले बगाएको छ। शनिबारदेखि लगातार पानी परेपछि राप्ती नदीको बाढी बस्तीमा पसेको हो। सौराहाका 100 भन्दा बढी होटल डुबानमा परेका छन्। क्षेत्रीय होटल संघका अध्यक्ष सुमन घिमिरेले चितवन राष्ट्रिय निकुञ्जमा स्वदेशी तथा विदेशी गरी झण्डै 700 पर्यटक फसेको जानकारी दिनुभयो। तत्काल उद्धार गर्न सक्ने अवस्था नरहेको घिमिरेले बताउनु भएको छ। पानी रोकिए हात्तीको मद्दतले उद्धार गरी सुरक्षित स्थानतर्फ पर्यटकलाई लैजाने उहाँले जानकारी दिनुभयो। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।